മത്തി മത്തി.
ശരിയാ.
ഇഷ്ടാ.
Hi guys, welcome back. So अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ र म चाहिँ यहाँ किचनमा आलियाको लागि ब्रेकफास्ट रेडी गर्दैछु र आज चाहिँ हाम्रो घरमा बन्दैछ आप्पम। आप्पम चाहिँ मलाई होइन डोसाभन्दा पनि एकदमै धेरै मनपर्छ, तर यसको रेसिपी चाहिँ मलाई एकदमै अहिलेसम्म प्रोपर थाहा छैन र घरमा जहिले पनि मम्मीले आप्पम बनाउनुहुन्छ, बिना इस्टमा बनाउनुहुन्छ है, नरिवलको पानी मिक्स गरेर राति फर्मेन्ट गरेर बनाउनुहुन्छ। र नेक्स्ट टाइम मम्मीले बनाउनु भएको बेलामा चाहिँ भिडियो सुट गरेर म हजुरहरूलाई सेयर गर्छु है आप्पमको रेसिपी। सो अब ब्रेकफास्टहरू गरेर चाहिँ म किचनतिर लाग्नेछु। आज चाहिँ हाम्रो साथी आउँदै हुनुहुन्छ है, लन्चको लागि हामीले इन्भाइट गरेका छौँ। सो हाम्रो जुन साथी आज आउँदै हुनुहुन्छ उहाँ चाहिँ माछाहरू उहाँले खानुहुन्न है, सी फुड केही पनि खानुहुन्न, त्यही भएर उहाँलाई चाहिँ यो काँचो केराको हल्का तरकारी उहाँलाई मनपर्छ, त्यही भएर उहाँलाई मनपर्ने परिकारहरू चाहिँ आज हामी बनाउँछौँ होइन। भनौँ न अब टिपिकल केरलाको खाना हामी रेडी गर्दैछौँ र हामीहरूको लागि चाहिँ अब माछाहरू पनि छ है, साथीले चाहिँ खानुहुन्न, सो उहाँको हिसाबमा चाहिँ अब एक्स्ट्रा अलि धेरै तरकारीहरू हामी आज बनाउँछौँ। Breakfast. So guys, काँचो केरालाई चाहिँ मैले यहाँ मजाले काटेर रेडी गरिसकेको छु है। लगभग दुई एन्ड आधा केराला मैले यहाँ काटेको थिएँ। साथसाथै साम्बारको लागि तरकारी पनि म यहाँ काटेर रेडी गर्दैछु गाइज। र
Hi, morning everyone. Today I thought like I'm gonna help my wife, so just gonna show you some snips from the fish. It's basically a seafood and you get it only in Kerala mainly, and it's basically from the seaside. It's normally found in the rocks of the sea. So I'm just gonna show you how we make, how we cook them. Okay, so this is called as mussels. It's basically we put it in the water and we boil them, and you can find them like this. I'm telling you, this is really good meat. This is similar to like chicken or meat. Even you can think, if we must try with the momos, I think it's really good one.
So guys, यो जुन मसल छ त्यसलाई चाहिँ मजाले बेसार र नुनमा यहाँ म्यारिनेट गरिसकेको छ र यो चाहिँ अहिलेको लागि होइन है, यो चाहिँ राति इभिनिङको लागि रेडी गरेर राखेका छौँ हामीहरूले। र मेरो हस्बेन्डले चाहिँ एउटा सानो क्लिप लिनुभएको रहेछ, त्यो मलाई थाहा थिएन है। सो उहाँलाई त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ उहाँलाई पहिलादेखि भनिरहेको थिएँ कि मेरो सब्सक्राइबर्सहरूले हजुरको आवाज सुन्नलाई अब चाहिराख्नु भएको छ, त्यही भएर एउटा क्लिप बनाउनु जसरी भए पनि भनेर भनेको थिएँ। सो उहाँले चाहिँ आज बनाउनु भएको रहेछ। सो साथसाथै गाइज, मैले यहाँ घन्टी फुल, नेपालमा पनि धेरै पाइन्छ है घन्टी फुल। सो यो घन्टी फुल चाहिँ आलियाको लागि मम्मीले यहाँ स्याम्पू रेडी गर्दै हुनुहुन्छ र प्राय केरलामा चाहिँ बच्चाहरूलाई टाउकोमा तेल लगाएर नुहाउने चलन चाहिँ डेली बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई, ठुलो मान्छेहरूले पनि नुहाउनुभन्दा अगाडि चाहिँ तेल लगाएर चाहिँ स्याम्पू त्यति धेरै युज हुँदैन केरलामा है। त्यही भएर मम्मीले चाहिँ यहाँ आलियाको लागि र बाँकी अब अरूहरूले पनि युज गर्नुहुन्छ है। स्याम्पू रेडी गर्दै हुन्छ। घन्टे फुललाई यसरी मजाले यो ढुङ्गामा यसरी निचोरेर यसबाट जति पनि यो स्याम्पू जस्तो होइन, चिल्लो पदार्थ जस्तो यो आउँछ, त्यसलाई चाहिँ स्याम्पूको रूपमा युज गर्न सकिन्छ। र यसले चाहिँ होइन कपालहरूमा चायाहरू परेको, कपाल झर्ने समस्याहरू र कपाललाई पनि एकदम कालो गर्नलाई हेल्प गर्छ। त्यही भएर प्रायः अब केरलातिर आएको बेलामा चाहिँ मम्मीले आलियाको लागि यस्तै स्याम्पूहरू रेडी गरेर दिनुहुन्छ र कपालको लागि पनि एकदम राम्रो है, नेचुरल थिङ। र साथसाथै यहाँ माछा पनि सबै रेडी भइसकेको छ। यसलाई चाहिँ आज हामी हल्का फ्राई गर्छौँ। र जति पनि खानाहरू मम्मीले बाहिर चुलोमा बनाउनुहुन्छ, उहाँले बनाउनुहुन्छ र मैले बनाउने खाना चाहिँ म भित्र ग्यासमा बनाउँदैछु है। सो यहाँ चामल पाक्दैछ र साम्बारको लागि नरिवलहरू पनि मजाले भुटेर यहाँ निकालिसकेको छ साइडमा। सो पछि चाहिँ यसलाई हल्का यो इम्ली हजुरहरूले हेर्न सक्नुहुन्छ, इम्ली हो यो है। इम्लीको पानी अनि नरिवल यो सबै मिक्स गरेर साम्बारमा मिक्स भइन्छ गाइस। सो हजुरहरूलाई मैले कम्प्लिट रेसिपी चाहिँ देखाउन पाइरहेको छुइनँ गाइस, किनकि अब म अरू पनि काममा व्यस्त हुन्छु घरमा है, बाँकी अरू पनि काम हुन्छ, त्यही भएर अब मोबाइल मात्रै लिएर किचनमा बस्न पनि अलिकति सम्भव छैन। सो यहाँ म चाहिँ यो जुन केरा छ, केरालाई हल्का एकदमै तेल एकदमै कम छ गाइस यसमा। जुन म प्राय दुबईतिर बनाउने जुन केरा फ्राई हुन्छ त्यसमा चाहिँ म हल्का तेल मिक्स गर्छु है। सो यो यहाँ हाम्रो घरमा बन्ने केराला यो केरा फ्राई चाहिँ यसमा लगभग तेल छैन भनौँ न है, त्यति नै बराबरको हुन्छ। र हाम्रो खाना रेडी भइसकेको छ गाइज। र यहाँ हस्बेन्ड खाँदै हुनुहुन्छ, साइडमा साथी खाना खाँदै हुनुहुन्छ है। उहाँको चाहिँ मैले भिडियो लिइनँ किनकि खाना खाँदै हुनुहुन्छ, उहाँलाई अड फिल नहोस्। त्यसैले आजको हाम्रो खाना चाहिँ यो त गाइज एकदमै टिपिकल केरला खाना।
Look at here, Jana. Wow, Ali did very nice dance.
കളിയാക്കി ചിരിക്കുന്ന നമുക്ക് ഇഷ്ടമാ. ആ do do do. Show me your hand. Show me your hand after chocolate.
So guys, हाम्रो घर वरिपरि चाहिँ अब अलिकति जङ्गल टाइपको भएको हुनाले गर्दाखेरि यहाँ अब यस्तो जीवजन्तुहरू चाहिँ एकदमै धेरै आउँछ कि अझ राति राति त झन् अब दुम्सीहरू पनि आउँछ है। दुम्सीहरू आएर सबै तरकारीहरू खाइदिन्छ। सो केरलामा चाहिँ त्यही अलिकति एउटा डर लाग्दछ है। सो हामीहरू चाहिँ हल्का यो फुल लगाएर आलिया र म त एकदमै अब फुलको नै ऊ भइसक्यो है। एभ्रिडे हाम्रो फुल, आज चाहिँ रातो फुल लगाएका छौँ हामीहरूले। सो हामीहरू चाहिँ जाँदैछौँ काका काकीको घरमा पछाडि।
Hold, Mama. So guys, हामीहरू चाहिँ जाँदैछौँ काकाको घर। See? Ring ring.
ഇത് തിന്നോ? ആ, ഇത് ഇഷ്ടല്ലേ? ആ, മിടുക്കി മിടുക്കി. അതായിരുന്നു. ആ, ഇതാ ഇഷ്ടപ്പെട്ടതാ.
Yummy, Alia?
എടുക്ക്.
So guys, evening भइसकेको छ र अब चाहिँ म किचनमा आइसकेको छु रोटी रेडी गर्नको लागि। र इभिनिङको टाइम चाहिँ हाम्रो मम्मीको टाइम हो, किनकि मम्मी एकदमै सिरियलको दिवानी हुनुहुन्छ है। सिरियल उहाँलाई एकदमै धेरै मनपर्छ। सो इभिनिङमा चाहिँ प्रायः अब दुबईबाट म केरला आएको बेलामा चाहिँ इभिनिङको रोटी र तरकारी चाहिँ मैले रेडी गर्ने गरेको छु है। सो आज चाहिँ म इभिनिङमा रेडी गर्दैछु। यो जुन बिहान मैले यो रेडी गरेर राखेको थिएँ यो मसल्स, यसलाई चाहिँ म हल्का यहाँ कश्मीरी धुलो खोर्सानी अझै एड गर्दैछु। र यसको रेसिपी म हजुरहरूसँग एकदमै क्विक रेसिपी सेयर गर्छु है। सो कश्मीरी धुलो खोर्सानीलाई मैले यहाँ एड गरेको छु र नुन चाहिँ यसमा पहिला पनि एड गरिसकेको छ, पछि पनि हल्का अलिकति नुन म एड गर्छु है। सो यसलाई चाहिँ बनाउने तरिका चाहिँ मैले कसरी बनाउँछु भने सबैभन्दा पहिला यसलाई यसरी होइन मसलाहरूमा राम्रोसँग मोलेर यसलाई म पहिला फ्राई गर्छु है। फ्राई गरेर बनाउँदाखेरि चाहिँ मिठो हुन्छ। यसलाई नर्मली बिना फ्राई गरेर पनि बनाउन सकिन्छ है। सो हाम्रो घरमा चाहिँ प्रायः यसलाई मैले बनाउँदाखेरि चाहिँ फ्राई गरेर बनाउँछु र मम्मीले बनाउँदाखेरि चाहिँ बिना फ्राई गरेर बनाउनुहुन्छ। सो आज चाहिँ मेरो स्टाइलमा फ्राई गरेर नै म यसलाई बनाउँदैछु। सो गाइज, क्यामेरा चाहिँ अलिकति यताउता हल्लिएको छ, त्यसको लागि माइन्ड नगर्नु होला। सो त्यही भएर म एकदमै सर्ट रेसिपी हजुरहरूसँग सेयर गर्छु है। सो यसलाई पहिला एकदमै डिप फ्राई हुन दिन्छु म। हल्का यसको होइन कलर अलिकति कालो कालो आउन थालिसकेपछि म बाँकी अरू आइटम्सहरू, इन्ग्रिडियन्ट्सहरू एड गर्छु। र यहाँ यो फ्राई भइसकेको छ मजाले। त्यसपछि मैले यहाँ हालेको छु करी पत्ता। करी पत्ताले चाहिँ यो हुन्छ नि यसको टेस्ट झन् अझै धेरै मिठो हुन आउँछ र यसको स्मेल पनि एकदम राम्रोसँग आउँछ।
सो हल्का यो फ्राई भइसकेको छ, करी पत्ता पनि हल्का फ्राई भइसकेको छ गाइज। र यसपछि चाहिँ एकदमै मसिनो पारेर राखेको जुन प्याज छ, प्याज चाहिँ मैले एउटा ठुलो प्याज एड गर्नेछु। र त्योभन्दा पहिला यहाँ जिन्जर गार्लिकलाई हल्का मैले काटेर पनि एड गरिसकेको छु। जिन्जर गार्लिक पेस्ट पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ। यसलाई हल्का 1 मिनटसम्म राम्रोसँग भुट्ने र त्यसपछि चाहिँ हजुरहरूले यसमा प्याज एड गर्न सक्नुहुन्छ। प्याज चाहिँ अब आफ्नो हिसाबले होइन, कम धेरै, बिना प्याज पनि यत्तिकै फ्राई गरेर पनि यसलाई खान सकिन्छ मसल्सलाई। सो आज चाहिँ रोटीसँग खानको लागि ग्रेभी रेडी हुँदैछ, त्यही भएर म यहाँ प्याज एड गर्दैछु गाइस। सो प्याज एड गरिसकेपछि चाहिँ एकदमै लास्टमा होइन, म यहाँ मसलाहरू एड गर्दैछु। मसला चाहिँ एकदमै सिम्पल मसलाहरू म यसमा एड गर्छु। हल्का मैले यहाँ एकदमै थोरै बेसार एड गरेको छु। बेसार पहिला पनि एड गरिसकेको छु, त्यति धेरै बेसार एड गर्नु पर्दैन है। त्यसपछि एक क्यान आधा मैले यहाँ यो धनियाँ पाउडरलाई एड गरेको छु। हजुरहरूसँग मिट मसलाहरू छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ है। हल्का कश्मिरी धुलो खोर्सानी, धेरै पिरो नहोस् किनकि अलिकति ब्ल्याक पेपर पनि म यहाँ एड गर्दैछु। र लास्टमा अलिकति हजुरहरूलाई मनपर्छ भने हरियो खोर्सानीलाई काटेर पनि युज गर्न सक्नुहुन्छ क्या, चाहिँ एकदमै धेरै मिठो हुन्छ। र यसलाई एकदमै हल्काले चलाएर पछि एउटा गोलभेडा मैले यहाँ काटेको छु र त्यसलाई मैले यहाँ एड गरेको छु। सो अब चाहिँ हल्का यसलाई चलाएर यसलाई ढाकेर म एकदमै ग्यासलाई लो राखेर यसलाई 5 मिनट जति म पाक्नलाई छोडिदिन्छु। यसलाई धेरै पकाउनु पर्दैन किनकि मसल्स हाम्रो राम्रोसँग पाकिसकेको छ है, फ्राई भइसकेको छ। नुन मैले यहाँ लास्टमा एड गरेको छु। नुन चाहिँ हजुरले लास्टमा चेक गरेर नै एड गर्नुहोला है, किनकि मसल्समा पनि हामीहरू नुन एड गर्छौँ, फेरि पछि पनि एड गर्दाखेरि धेरै हुनसक्छ। त्यही भएर लास्टमा हल्का टेस्ट गरेर हजुरहरूले एड गर्नुहोला। यहाँ मैले यसलाई ढाकिसकेको छु र हेर्न सक्नुहुन्छ ग्यासको फ्लेम मैले एकदमै कम राखेको छु। 5 मिनट जति यसलाई मैले पाक्नलाई छोडिदिएको थिएँ गाइज र मसल्स हाम्रो एकदमै मजाको ग्रेभी रेडी भइसकेको छ। सो आलियालाई चाहिँ सबैभन्दा पहिला म खुवाउँछु है। सो रोटी मैले रेडी गरिसकेको छु। हाम्रो जुन ठुलो दाइ हुनुहुन्छ उहाँले चाहिँ राति राइस नै खानुहुन्छ र बाँकी हामीहरू बुवा मम्मी र हामी हस्बेन्ड वाइफ र आलिया चाहिँ हामीहरू रोटी नै खान्छौँ इभिनिङमा है। सो गाइज आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। सो फेरि भेट्नेछु हजुरहरूसँग भोलि, तबसम्मको लागि see you guys, bye bye and take care.